शत% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ शत% समाचार। उपनिर्वाचनका लागि पुनः दल दर्तादेखि सम्पूर्ण प्रक्रिया पूरा गर्ने नेकपा सचिवालयको निर्णय। प्रक्रिया पूरा गर्ने जिम्मेवारी भने महासचिव विष्णु पौडेललाई। साङ्गठनिक एकीकरणसँग सम्बन्धित अन्य विषयहरू आगामी बैठकमा छलफल गरी टुङ्ग्याउने प्रवक्ता नारायणकाजी श्रेष्ठद्वारा जानकारी। प्रधानमन्त्री ओलीले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजाने प्रयास गरिरहेको भन्दै आलोचना। मुलुकलाई एकतन्त्रीय शासनतर्फ लैजान प्रधानमन्त्री ओलीको भूमिका मुलुककै लागि खतरनाक हुने कोइरालाको टिप्पणी। संविधानमा केरमेट गर्ने सरकारको प्रयासलाई सफल हुन नदिन आफ्नो पार्टी सचेत रहेको दावी। सशस्त्र द्वन्द्वकालीन घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकार आफैले नचाहेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको दावी। भैरवनाथ गढमा नेपाली सेनाले हत्या गरेकाहरूको सत्य तथ्य पत्ता लगाउने काममा मानवाधिकार आयोग लागे पनि त्यसमा सरकारले भाँजो हालेको आरोप। सरकारले संविधान र कानुनलाई समेत तजबिजमा राखेर मानवाधिकार हननको घटनालाई संरक्षण गर्ने काम गरिरहेको शर्माको टिप्पणी। भारतसँग जोडिएका सबै सीमानाका बन्द गर्नुपर्ने सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालको प्रस्ताव। भारतले नेपालको सीमा मिच्ने कामलाई बढाउँदै लगेको सांसद भूषालको दावी, सबै सीमानाका बन्द गर्नुपर्ने तर्क। भारतीय सीमा सुरक्षा बलले हतियारको बलमा नेपालको हजारौं किलोमिटरसम्मको भूमि मिच्ने काम गरेको जिकिर। सीमा मिच्ने कार्य बन्द गर्न पनि दुई मुलुक बीचको नाका बन्द गर्नुपर्ने भनाई। नेपाल भारत बीचको सीमा नाका बन्द गर्ने सत्तारूढ नेकपाकी सांसद भूषालको प्रस्तावप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद देवेन्द्र राज कडेलको आपत्ति। भौगोलिक सम्बन्ध रहेको दुई मुलुकबीच सीमा नाका बन्द गर्न नमिल्ने तर भूमि मिच्न नदिन कूटनीतिक पहल गर्नुपर्नेमा जोड। डेंगूको संक्रमण बढ्दै गएकाले तत्काल सङ्कटकाल घोषणा गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको माग। डेंगू संक्रमण बढ्दा सर्वसाधारण आतंकित बनेकोले नियन्त्रणको लागि अभियान सञ्चालन गर्न कङ्ग्रेस सांसद राधेश्याम अधिकारीद्वारा सरकारको ध्यान आकर्षण। उपचारमा संलग्न चिकित्सकदेखि मन्त्रीसम्मलाई डेंगूको संक्रमण हुँदा पनि सरकार जिम्मेवार बन्न नसकेको अधिकारीको आरोप। धरानमा देखिएको डेंगू संक्रमणबाट राजधानी काठमाडौँमा 2 सहित 6 जनाको मृत्यु भइसकेको तथ्याङ्क। राष्ट्रिय सभाका सदस्यहरूले महिला हिंसा अन्त्यका लागि कडा कानुन बनाउन सरकारको ध्यान आकर्षण। हत्या, हिंसा र बालिका तथा किशोरीको बलात्कारका घटना बढ्दै गएको भन्दै दोषीलाई कडा कारबाही गर्न सांसद धनकुमारी खतिवड़ाको माग। दैनिक बालिका र किशोरीमाथिका हिंसाका घटना बढ्दै जाँदा पनि सरकारले प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन नसकेको टिप्पणी। मोरङको राधा नगरमा तेल उत्खनन गर्ने भनिए पनि 25 वर्षदेखि काम सुरु हुन नसकेको भन्दै सांसद नयनकला ओझाद्वारा सरकारको ध्यान आकर्षण। सांसदहरूले उठाएको सवालको सम्बन्धित मन्त्रालयले जवाफ दिनेतर्फ गम्भीर नभएको सांसद प्रकाश पन्थको भनाई। पूर्व पश्चिम राजमार्ग छिट्टै सञ्चालनमा आउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। राजमार्ग निर्माण अन्तिम चरणमा पुगेको र यही वर्षभित्रै सञ्चालनमा ल्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री भट्टराईको दावी। विकास निर्माणको लागि हवाई, सडक, जलमार्गको कामलाई तीव्रता दिँदै अघि बढ्ने मन्त्री भट्टराईको प्रतिबद्धता। काठमाडौँमा तेस्रो पूर्वाधार सम्मेलन सुरु। गुणस्तरीय पूर्वाधार विकासमा सरकार एवं नीति निर्माताको ध्यान खिच्ने र लगानीकर्तालाई आकर्षित गर्ने विषयमा सम्मेलन केन्द्रित। नेपाल सरकारको समन्वय र नेपाल उद्योग परिसंघको आयोजनामा भइरहेको सम्मेलनले पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी बढाउन मद्दत पुर्याउने विश्वास। यसअघि भएका सम्मेलनका निष्कर्षका आधारमा 2030सम्म पूर्वाधार विकासमा चाल्नुपर्ने कदमबारे पनि प्रतिवेदन सार्वजनिक गरिने। सम्मेलनमा सातै प्रदेशका मुख्यमन्त्रीले प्रादेशिक पूर्वाधारका विषयमा विशेष छलफल गरेर आफ्ना प्रदेशका पूर्वाधारमा निजी लगानी ल्याउन परियोजनाहरू प्रस्तुत गर्ने कार्यक्रम। श्रम बजारमा आवश्यक जनशक्ति उत्पादनका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा नेपालका विश्वविद्यालयहरूले गरे प्रयास। काठमाडौँ विश्वविद्यालयद्वारा काभ्रेको धुलीखेलमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना। प्राविधिक क्षेत्रमा रोजगारीको अवसर भए पनि विद्यार्थी उत्पादन नभएकाले शिक्षा र रोजगारलाई जोड्न सम्मेलनको आयोजना गरिएको जानकारी। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विषयक सम्मेलनमा विभिन्न 30 भन्दा बढी मुलुकका 200 जनाको सहभागिता।
निम्न आय भएका नागरिकलाई सहुलियत दरमा ग्यास उपलब्ध गराउने सरकारको तयारी। जनताको पक्षमा काम गर्दा आउने समस्या समाधान गर्दै अघि बढ्ने आपूर्ति मन्त्री मातृका यादवको भनाई। आर्थिक रूपले सम्पन्न नागरिकहरूलाई एलपी ग्यासको मूल्य बढाएर भए पनि निम्न आय भएकालाई सहुलियत दरमा ग्यास उपलब्ध गराउन छलफल भइरहेको मन्त्री यादवको भनाई। व्यवसायीहरूसँग मिलेर सरकारले एलपी ग्यासको आपूर्ति व्यवस्थालाई सहज ढङ्गले अघि बढाइरहेको मन्त्री यादवको दावी। विद्युतीय प्रविधिको प्रयोगबाट सरकारले स्मार्ट सिटी निर्माणलाई अघि बढाएको मन्त्री बास्कोटाको स्पष्टोक्ति। विद्युतीय प्रविधिको प्रयोगबाट सबै स्थानीय तहमा आर्थिक कारोबारको अभिलेख राख्ने पहल भइरहेको पनि जानकारी। विज्ञान र प्रविधिको विकासबाटै मुलुकलाई समृद्ध बनाउने संकल्प लिएको मन्त्री बास्कोटाको भनाई। सरकारद्वारा काठमाडौँमा रहेका मिठाई पसलहरूको अनुगमनको कामलाई तीव्रता। दसैँ तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर काठमाडौँको मिठाई पसलहरूको अनुगमनको कामलाई तीव्रता दिएको कृषि मन्त्रालयद्वारा जानकारी। कृषि राज्यमन्त्री रामकुमारी चौधरी नेतृत्वको बजार अनुगमनमा निस्केको सरकारी टोलीले काठमाडौँको त्रिपुरेश्वर स्थित आँगन, गुलाब र सजन गोथ मिठाई पसलको अनुगमन। खाद्य वस्तुको गुणस्तरीयता र स्वच्छता कायम गराउन बजार अनुगमनको कामलाई जोड दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मनिता वैद्यको भनाई। इन्द्र जात्रालाई व्यवस्थित पार्ने काम सबैको भएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको भनाई। यस वर्षको इन्द्र जात्रामा 6 भन्दा बढी देशका 45 विदेशी पर्यटकको पनि सहभागिता रहने मेयर शाक्यद्वारा जानकारी। राजा वा राष्ट्रपति संस्था प्रमुखबाट इन्द्रजात्रा अवलोकन हुने भएकाले यसको विरोध नगर्न नेवार समुदायलाई आग्रह। राष्ट्रपतिले शुक्रबार बसन्तपुरमा हुने कुमारीको रथयात्रामा काठमाडौँका केही नेवार समुदायले विरोध गर्ने भन्ने सुनिएकाले सुरक्षा व्यवस्था कडा बनाइएको मेयर शाक्यको भनाई। सातौं संस्करणको फर्निचर एक्सपो काठमाडौँमा सुरु। एकै थलोमा फर्निचर जन्य सामग्री उपलब्ध गराई बजारीकरणमा मद्दत पुर्याउने उद्देश्य। एक्सपोको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्घाटन। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा भएको मेलामा स्वदेशी र विदेशी गरी 120 भन्दा बढी स्टल। एक्सपोले विक्रेता र उपभोक्तालाई एकै छानामुनि भेट गराई फर्निचर जन्य सामग्रीहरू उपलब्ध गराउने। प्रदेश 3 सरकारद्वारा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको ऐन संशोधन गरी सवारी नवीकरण जरिवाना शुल्कमा कटौती। विधेयक प्रमाणीकरणसँगै सवारी साधनको बिलबुक नवीकरण गर्दा म्याद सकिएपछि लाग्ने 100% जरिवाना शुल्क घटेर 32%मा झर्यो। प्रदेश लोकसेवा सम्बन्धी विधेयक पनि प्रदेश मामिला समितिमा दफावार छलफल भई बैठकमा पेश। 6 महिना अघिदेखि सञ्चालन हुन नसकेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट पुनः सञ्चालनमा। प्लान्ट बनेपछि निजी क्षेत्रका कम्पनीबाट अक्सिजन आपूर्ति गर्नुपर्ने बाध्यता पनि हट्यो। 1600 लिटर प्रति मिनेट उत्पादन क्षमताको नयाँ प्लान्टबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शुद्ध अक्सिजन उत्पादन हुने। मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट नियमित रूपमा इन्धन आउन सुरु। सडकमा सवारी साधनको चापका कारण दिनहुँ हुने दुर्घटना, पेट्रोलियम ढुवानी खर्च र समयको बचत समेत हुने भएपछि स्थानीय समेत खुसी। भारतको पटना मोतिहारी हुँदै नेपालको अम्लेखगञ्जसम्म दैनिक 20 घण्टा सञ्चालन हुँदा 30,000 किलोलिटर तेल भित्र्याउन सकिने आयल निगमद्वारा जानकारी। चिकित्सकको अभावका कारण सिन्धुली अस्पतालमा उपचारमा समस्या। कर्मचारी समायोजनका कारण जिल्लाकै एकमात्र अस्पताल 3 जनाको भरमा सञ्चालित। दैनिक 300 जना भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको अस्पतालद्वारा जानकारी। आगामी शैक्षिक सत्र 2077बाट विद्यालय तहमा आफ्नै नयाँ पाठ्यक्रम अनुसार पठन पाठन सुरु गराउने भरतपुर महानगरपालिकाको तयारी। स्थानीय स्तरमा रहेका धार्मिक, सांस्कृतिक वातावरण र स्वास्थ्य लगायतका विषय समेटेर कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम तयार गरिएको महानगरद्वारा जानकारी। पाठ्यक्रम तयार गर्न हाम्रो गौरव हाम्रो भरतपुर नाम दिएर अध्ययन जारी। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 11 की आशा विक एसिया बालिका अभियानको बालिका एम्बेसडरमा छनौट। अवार्डको प्रतिस्पर्धामा भाग लिन आशा विक अक्टोबर 4 देखि 11 सम्म ताइवान जाने। बुधबार छापावाल सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदीको भाउ तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 880 रुपैयाँमा कारोबार।
सल्यानमा सामुदायिक वनमा रहेका सल्ला आम्दानीको मुख्य स्रोत बन्दै सल्लाहको खोटोबाट करोडौंको आम्दानी। राम्रो आम्दानी भएपछि सामुदायिक वनका उपभोक्ता उत्साहित। यस वर्ष मात्र खोटो बिक्रीबाट 3 करोड 60 लाख आम्दानी। खोटो बिक्रीबाट 40 लाख राजस्व सङ्कलन भएको डिभिजन वन कार्यालय सल्यानद्वारा जानकारी। निर्देशक सम्राट बस्नेतद्वारा निर्देशित चलचित्र पासवर्डको बिहिबार प्रिमियर सो हुने। चलचित्र पासवर्डको एक गीतमा आइटम नृत्य गरेकी बलिउड अभिनेत्री सन्नी लियोनी पनि प्रिमियर सोका लागि बिहिबार नेपाल आउँदै। छिमेक लघुवित्त वित्तीय संस्थाले गत वर्षको मुनाफाबाट शेयरधनीलाई 44.32% लाभांश दिने प्रस्ताव। खोटाङ दिक्तेलको रूपाकोट मजुवागढी नगरपालिकामा धारिलो हतियारको प्रहारबाट 73 वर्षीय बालाराम कटुवाल घाइते। मादक पदार्थ सेवन गरी हतियार प्रहार गर्ने आफ्नै भतिज दिनेश कटुवाल प्रहरीको नियन्त्रणमा। बलात्कारको आरोपमा बैतडीको मेलौली नगरपालिकाका इन्जिनियर रोशन चन्द पक्राउ। मेलौली नगरपालिकामा प्रशिक्षार्थी इन्जिनियरको रूपमा कार्यरत स्थानीय 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोप। सिराहामा लागु औषध नाइट्रोभेट सहित धनगढीमाई नगरपालिका 1 का राकेश यादव पक्राउ। सिराहाको विष्णुपुर गाउँपालिका 4 थलाहा कट्टाका कृष्ण यादव पेस्तोल सहित पक्राउ। वरपरका विभिन्न घरमा गई पेस्तोल देखाएर धाकधम्की दिने गरेको यादवमाथि परेको थियो उजुरी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टन बर्खास्त। इरान, अफगानिस्तान र अन्य विश्वव्यापी चुनौतीहरूका बारेमा मतभेद रहेपछि राष्ट्रपति ट्रम्पले बोल्टनलाई बर्खास्त गरेको जानकारी। संयुक्त राष्ट्रसङ्घको महासभा सुरु हुनु अघि सुरक्षा सल्लाहकार बोल्टनको राजीनामा आएकाले विश्वमञ्चमा ट्रम्पले अप्ठ्यारोका सामना गर्नुपर्ने अनुमान। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अभिव्यक्तिले मध्यपूर्वमा तरङ्ग। अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्दै अभिव्यक्ति दिएकोमा साउदीको समेत आपत्ति। आइफोन निर्माता कम्पनी एप्पलद्वारा आइफोनको नयाँ संस्करण आइफोन 11 सार्वजनिक। प्रो मोडलका फोनको मूल्य 1049देखि 1499 पाउन्ड स्टर्लिङमा पर्ने, 10 दिनपछि बजारमा बिक्रीमा आउने एप्पलद्वारा जानकारी। क्यारेबियन प्रिमियर लिगमा नेपाली बलर सन्दीप लामिछानेको टोली बार्बाडोस ट्रिडेन्टसले सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्ससँग खेल्दै। लिग्लीकोट सिरान्चोक गोर्खा दरबार खुल्ला म्याराथन दौड प्रतियोगिता सम्पन्न। आरुघाट गाउँपालिका थुमीका भीमबहादुर गुरुङले जिते उपाधि। 42 किलोमिटरको दूरी पूर्व सैनिक गुरुङले 3 घण्टा 17 मिनट 2 सेकेन्डमा गरे पार, जिते 1,50,000 नगद। दोस्रो चन्द्रगिरी मेयर कप तथा 10औं राष्ट्रिय सिन कोयोकुसिन कराते प्रतियोगिता भदौको अन्तिम साता हुने। नेपाल सिन कोयोकुसिन कराते सङ्घको आयोजनामा भदौ 27 देखि 28 गतेसम्म प्रतियोगिता आयोजना हुने पत्रकार सम्मेलन मार्फत जानकारी। प्रतियोगितामा पुरुष 5 र महिला 2 गरी जम्मा 7वटा तौल समूहमा सातै प्रदेशबाट 175 खेलाडीले सहभागिता जनाउने। 100% समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।